चिसो चिसो मौसममा तातो तातो चिया खानुको मजा नै छुट्टै हुन्छ। अनि हेलो नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो न्यू मिनी भ्लगमा। आज चाहिँ मलाई भिडियोमा साथ दिनको लागि आउनुभएको छ मेरो बचपनदेखिको साथी बिना श्रेष्ठ। उहाँलाई मेरो भिडियोमा हार्टली welcome गरेर साथीहरू देख्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी लाग्यौँ नारायणतर्फ। यो मित्रता भन्ने चिज पनि कस्तो अचम्मको छ। हामी साथी साथी त्यति मिल्ने साथी, तर हामीभन्दा दोब्बर मिल्ने हाम्रा बुढाहरू, छक्कै पर्छौँ हामी। अनि उहाँहरू दुईवटा चाहिँ पुरा छोरीहरू बोक्ने, अनि हामी चाहिँ पछि पछि हिँड्ने। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ छोरीहरूको लागि आइसक्रिम किन्दिनँ। आइसक्रिम यस्तो चिसो मौसममा आइसक्रिम नखाइ छोड्ने भएन मेरो गुडियाहरूले। अनि उहाँलाई हामीले आइसक्रिम किनिदियौँ। अनि मैले चाहिँ लौ छोरी आइसक्रिम भनेको, अनि उनीहरू दुईवटा चाहिँ चेस गरेर रमाइलो गरेर आइसक्रिम खायो। अनि उहाँ दुईवटा नानीहरूले चाहिँ आइसक्रिम खानु भइसकेको थियो। अनि त्यसपछि हामीलाई चाहिँ आयो चटपट। चटपट चाहिँ आज खासै मिठो थिएन है, तैपनि हामीले खाना भन्ने छोडेका छैनौँ। दुईजनाले गम कि गम खायौँ। अनि ऊ छोरीलाई नि खाना मन लाग्यो, त्यस्तो पिरो चटपट नि खाइरहेछ। बच्चालाई आमा चटपट भनेपछि अरू केही चाहिँदैन के, खानामा थोरै पिरो हाल्यो भने कति पिरो भए जस्तो हुन्छ, तर चटपट चाहिँ गम कि गम खान्छ आजकलका बुढाहरूले। समय परिस्थिति र ठाउँ अनुसार अनेकौँ हरेक साथीहरू भए पनि तर त्यो बालापनको साथीको भाइब्स चाहिँ कुनै पनि साथीहरूले दिन नसक्ने के। अनि हामी चाहिँ लाग्यो चिसो चिसो मौसमलाई तातो बनाउँदै तातो तातो चिया खानलाई। यो भिडियोले पहिलाको समयहरू आज पनि ताजै गराइदियो मेरो लागि चाहिँ, किनभने हामी चाहिँ पहिला कति झगडा गर्थ्यौँ होइन, आजभोलि पनि के कतिपय कुराहरू नमिलेर फेरि झगडा गर्छौँ अनि फेरि बोल्न थाल्छौँ। तर यो समयमा आएर पनि यस्तो झगडा हुन्छ, यस्तो मिलमिलाप हुन्छ भन्ने कुरा चाहिँ मैले सोचेको थिएन। छोरीहरूको लागि चाहिँ हाफ प्लेट मोमो आइसकेको थियो भने अनि हाम्रो लागि चाहिँ ललिपप। अनि त्यसपछि हामीले चाहिँ खायौँ ललिपप। ललिपप त कसलाई चाहिँ मिठो लाग्दैन र, मासु त पऱ्यो होइन साथीहरू। अनि त्यसपछि छोरीहरूले नि खाएन, नानीहरूलाई चाहिँ एकदम मिठो लागेर यमी छ मम्मी भनेर पुरा हातको पार लाएर देखाइरहनु भएको छ मेरो छोरीले। अनि त्यसपछि लाग्यौँ हामी होटेलतर्फ। अनि सबैले अनि मटन चिकन खानाहरू खाइरहनु भएको। के गर्नु, क्यामेराम्यान भएपछि धेरै नै गाह्रो छ, आफ्नो भिडियो बनाइदिने चाहिँ कोही भएन। अनि मैले चाहिँ खानासाना खाएर भ्याइसकेको थिएँ, उहाँ मेरो साथीले भने चाहिँ खाएर भ्याउनु भएको थिएन। अनि कति बेर लाग्यो, यसले त धेरै खाना खाँदी रहेछ भनेर सोचेको, तर हाँसिरहेको थिएँ। अनि उहाँले चाहिँ पुरा खाना खाएर मासु कोटाइरहनु भएको छ साथीहरू देख्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ मेरो हस्बेन्ड। अनि दाइलाई मैले कस्तो छ खाना भनेको एकदम मिठो छ भन्नुभयो। त्यसपछि लाग्यौँ हामी घरतर्फ। अनि उनीहरूको हेर्नु त्यहाँ लडाइँ परिरहेको छ। हामी पहिला सानोमा के अरे दुइटा साथीहरू त्यस्तै झगडा गर्थ्यौँ, अहिले हाम्रा छोरीहरू पनि यस्तै झगडा गर्ने एकछिनमै मिल्ने गर्दछन् साथीहरू देख्न सक्नुहुन्छ। अनि कहिले कहिले यसो रमाइलो गर्ने हिँड्ने डुल्ने पनि गर्नुपर्छ, घरैमा मात्रै बस्नु हुँदैन। भिडियो एडिट गर्दा गर्दा दिमागै खराब हुन्छ। अनि त्यसपछि लाग्यौँ हामी घरतर्फ। चिसो चिसो मौसममा कपाल छोड्दै सरर। अनि देख्न सक्नुहुन्छ हाम्रो video. Thank you so much. हेर्नु त, घुम्न खान रमाइलो गर्न अनि कसलाई मन हुँदैन र यसरी हिँड्न पाउँदा त आमा मेरो छोरी कति खुसी देखिन्छन्, यस्तै खुसी सधैँभरि देख्न पाऊँ मेरो पराणलाई। अनि त्यसपछि लाग्यौँ हामी यो मन्दिरमा। यो मन्दिर चाहिँ खतरा झिलिलिले बलिरहेको थियो। अनि यो मन्दिरमा पनि यसो गएर एउटा दुइटा फोटो खिच्यौँ। अनि यता चाहिँ फोटो खिच्न लागेको मान्छे हराएको हराइ देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ आज कति राम्री क्युटी भएर गएको थिएँ, हजुरहरूले कमेन्टमा भनिदिनु होला मलाई कस्तो देखेको छ यो आउटफिटले। अनि thank you so much, keep loving, keep supporting. हजुरहरूले सपोर्ट गर्नुहुन्छ भने धेरै आशा र अपेक्षा राख्दै आजलाई भने हजुरहरूको माझबाट छुट्टिन्छ। Thank you for watching. Okay, bye bye साथीहरू, गुड नाइट।